नमस्ते नमस्ते अनि नमस्कार श्रोता दर्शकबिन, सदा जस्तै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु म तपाईहरूकै हाँसो रोदन अनि सुख दुःखको साथी खेमराज बस्नेत। दर्शक श्रोताबिन, आजको बसाइमा म लिएर उपस्थित भएको छु एक बिछोड प्रेम कहानी समेटिएको उपन्यास सम्झौता, जसलाई लेखक अमर कटुवालले लेख्नुभएको छ। यस उपन्यासमा समाजमा घटेका यथार्थ घटना, प्रेम, रोमान्स, मिलन, बिछोड, भावना, मनोविज्ञान जस्ता सम्पूर्ण पक्षहरूलाई समेटेर सरल शब्द संयोजनमा तयार गरिएको छ। यदि उपन्यास वाचनका क्रममा कुनै शब्दहरू अशुद्ध भएको खण्डमा क्षमा पनि माग्न चाहन्छु र आउनुहोस् सुरुवात गरौँ। उपन्यासको सुरुवात हुन्छ अब। आजभन्दा केही वर्ष अगाडिको कुरा हो। एउटा सुन्दर गाउँ, त्यही गाउँमा अवस्थित सुन्दर घर र त्यहाँ बसोबास गर्ने एक प्रेमिल दम्पति। उनीहरूबाट पहिलो सन्तानको रूपमा जन्मिएको एकदमै स्वीट अनि क्युट आभास एकदमै ज्ञानी र पढाइमा पनि अब्बल थियो। स्कुलबाट गरिएका हरेक प्रतियोगिताहरूमा पुरस्कार जितेर आउँथ्यो। बाबाको सरकारी जागिर, उसलाई कुनै कुराको कमी थिएन। त्यति बेला गाउँमा बोर्डिङ स्कुलहरू थिएनन्, त्यसैले सरकारी विद्यालयमा नै अध्ययन गर्दै 10 कक्षामा अध्ययन गरिरहेको थियो। एसएलसी परीक्षा पनि नजिकिँदै थियो। बाबाले आभासलाई फर्स्ट डिभिजनमा पास गर्यो भने जे भन्छ त्यही पुरा गरिदिन्छु भन्नुभएको थियो र आभासले पनि सोही अनुसार दिनरात मेहनत गरेर पढ्यो। परीक्षा दिएको 3 महिनापछि रिजल्ट पनि आयो। भने जस्तै आभासले फर्स्ट डिभिजनमै एसएलसी उत्तीर्ण गर्यो। परिवारमा खुसीको सीमा नै रहेन। त्यो गाउँबाट नै रेगुलर एसएलसी पास गर्ने ऊ पहिलो व्यक्ति थियो र बाबाको शर्त अनुसार पास भए लगत्तै उसले एउटा बाइक किनिदिने र सहरमा गएर राम्रो कलेजमा पढ्ने डिमान्ड गर्छ र प्लान अनुसार ऊ गाउँबाट उच्च शिक्षाका लागि सहर जान्छ र उसकै गाउँको साथी समीरसँग कोठा भाडामा लिएर त्यहीँ बसेर कलेज पढ्ने निधो गर्छ। उसले त्यहाँकै उत्कृष्ट मोडल कलेजमा म्यानेजमेन्ट संकायमा भर्ना हुन्छ। कमर्स पढ्ने भन्ने बित्तिकै गाउँका मानिसहरू डराउँथे, कसैले पनि पढेका थिएनन्। त्यहाँ गाउँबाटै कमर्स पढ्ने पनि आभास र उसको साथी समीर मात्र थिए। कलेजको पहिलो दिन आभास बिहान सबेरै उठ्छ, खाना पकाएर खाइसकेपछि कलेज जान तयार हुन्छ। सधैँ सिम्पल नै रहन मन पराउने आभास आज हल्का नक्कले बन्न मन लागेछ क्यारे, खुइ किन हो? सधैँ सिम्पल नै रहने आभास आज ऐना हेर्दै कपाल हल्का ठाडो पार्न लाग्छ। त्यत्तिकैमा उसको साथी समीरले उसलाई जिस्काउँदै भन्छ, के हो हिरो, आज पहिलो दिनमै केटी पट्याउने विचार छ क्या हो? आभास हाँस्दै भन्छ, होइन यार साथी, त्यस्तो त। ओके जाउँ ल अब। आभासले बाइक स्टार्ट गर्छ अनि दुवैजना कलेजतिर लाग्छन्। उनीहरूको रुमबाट कलेज पुग्नलाई करिब 20 मिनेट यात्रा गरेर कलेज पुग्छन्। पहिलो दिन भएकाले एकछिन अलमल्ल पर्छन्। पुरानो विद्यार्थीहरूलाई सोध्दै बल्ल बल्ल कक्षामा प्रवेश गर्छन्। आभासले एकपल्ट सबैतिर नजर लगाउँछ, सबै अपरिचित, केही पनि चिनेको जस्तो लाग्दैन। पहिलो दिन भएर होला सायद सबैजनाले एक अर्कोलाई हेरिरहेका थिए त कोही परिचय गर्नमा व्यस्त थिए। त्यसै क्रममा एकजना शिक्षक हातमा रजिस्टर बोकेर कक्षामा प्रवेश गर्नुहुन्छ र परिचयात्मक कार्यक्रम सुरु हुन्छ। सरले आफ्नो परिचय दिइसकेपछि सबै विद्यार्थीलाई पालै पालो परिचय दिन लगाउनुहुन्छ। अन्तमा ढोकाबाट सानो मधुर स्वरमा आवाज आउँछ, May I come in sir? सबैजनाले ढोकातिर हेर्छन्। त्यो जादुमय स्वर आभासको कानमा पनि गुन्जन पुग्छ र ढोकातिर हेर्छ। साँच्चीकै चन्द्रमाको चाँदनी झैँ धपक्क बलेकी, आँखामा कालो गाजल, ओठमा हल्का रातो लिपस्टिक अनि मन्द मुस्कान सहित रातो कुर्ती र निलो जिन्सको पाइन्टमा सजिएकी मान्छे, सर्लक्क परेको बदन, लुरी नै भए पनि हेर्दा परी जस्तै लाग्ने युवती उभिरहेकी देख्दा ऊ त हेरेको हेरै हुन्छ। त्यसपछि सरले भित्र आउने अनुमति दिनुभएसँगै उनी अर्को साइडको बेन्चमा आएर बसिन्। आभासले भने उनलाई एकतर्फी हेरिरहेको थियो। त्यत्तिकैमा उनको नजर पनि आभासतिर पर्यो। उनले पनि आभासलाई हेरिरहिन्। दुवैको नजर जुधिरहेको थियो, मानौ कुनै दिनमा अनि कुनै पलमा एक अर्कासँग परिचित थिए यी आँखाहरू। अझ भनौँ सबैभन्दा धेरै त आभासलाई उसका ती गाजलु आँखा मन परेको थियो। जो कोहीलाई पनि मोहनी लगाउन सक्ने ती नयनहरूमा आफूलाई देख्ने कल्पनामा डुबिरहेको थियो आभास। त्यत्तिकैमा सरको पहिलो घन्टीको समय सकिएछ। सर क्लासबाट निस्किनुभयो। लगातार पहिलो, दोस्रो र तेस्रो घन्टी पढाउने सरहरू आउनुभयो जानुभयो। पहिलो दिन भएकोले धेरै पढाइ भएन। छुट्टी भएपछि उनीहरू कोठातिर फर्किए। साँझको खाना खाइसकेपछि आभास एकछिन किताब निकालेर पढ्छ र सुत्ने तयारी गर्छ। उसलाई राति पनि अबेरसम्म निन्द्रा लागेन। आँखाभरि निद्राको साटो उही अन्जान मान्छेको झझल्को आउन थाल्यो। सायद पूर्वजन्ममा पनि सँगै थियौँ जस्तो अनुभूति हुन थाल्यो। मनमा अनेकौं प्रश्नहरू उब्जे र खास गरी उसको नाम के होला भन्ने कुराले नै पिरोलिरह्यो। निन्द्रा लाग्दै नलागेपछि आभास एक्कासी आफ्नो डायरी निकालेर लेख्न थाल्छ। यति बेला घडीले रातको 12 बजेको सङ्केत गर्दै थियो। समीर भने गाली गर्न थाल्यो, ओ हिरो, अब त सुत यार, भोलि कलेज जानुपर्छ। तर उसलाई यो कुराले खासै असर पारेन क्यारे। एकछिन डायरीमा लेखिसकेपछि अझै सुत्न मन पटक्कै लाग्दैन। मन भुलाउनलाई भए पनि चार्जमा भएको मोबाइल लिएर मुभी हेर्न थाल्यो। त्यत्तिकैमा कति बेला निदाएछ पत्तै भएन। एक्कासी बिहान 6:30 बजे साथीको फोनको अलार्मले उसलाई ब्युँझायो। आँखा मिच्दै उठेर बाथरुमतिर जान्छ र दाँत ब्रस गरेर नुहाएर निस्कन्छ। समीर भने चिया बनाउँदै हुन्छ अनि दुवैजनाले चिया पिउँछन् र खाना पकाउने तयारीमा जुट्छन्। उनीहरूको कलेज दिनमा लाग्ने भएकाले मर्निङको टाइम फुर्सद नै हुन्छ। आरामले खाना पकाएर खाएर तयार भएर कलेज जान भ्याउँछन् र समीर आफैले पार्किङबाट बाइक निकाल्छ अनि दुवैजना कलेजतिर लाग्छन्। कलेज पुग्ने बित्तिकै आभास त्यही केटीलाई खोजिरहेको हुन्छ, तर कतै पनि देख्दैन, क्लासमा पनि हुँदैन। फेरि उसको मनमा अनेक कुराहरू खेल्न थालिहाल्छन्। किन यति बेलासम्म आइन होला, कतै आज नआउने हो कि, यस्तै यस्तै। कतै उही परीको आगमन भयो कि भन्ने हेतुले उसको नजर कलेजको गेटतिर दौडिन्छन्। तीनजना केटीहरू आइरहेका थिए, साइडमा एक एकजना अनि नभन्दै बीचमा उही परी। वाह, कुनै साउथ इन्डियन मुभीमा हिरोइनको इन्ट्रीभन्दा कम थिएन उसको आगमन। हल्का अनुहारमा लाज, हल्का डर, मृगनयनी आँखा र हिमाल झैँ सेता दन्तलहर। अरे वाह, उसको तारिफको लागि कुनै शब्द नै थिएन आभाससँग। बस हेरिरह्यो अनि सोच्यो, यस्ती राम्री मान्छेको नाम चाहिँ के होला? क्लासमा गइसकेपछि सबैजना आआफ्नै गफमा व्यस्त थिए, तर आभास उसलाई नै निहालिरहेको थियो। उनी पनि बेला बेलामा उतिर नजर लगाउँथिन्। यस्तो लाग्थ्यो उनीहरू बीचमा केही कनेक्सन त पक्कै छ, नत्र त यति धेरै भिडमा उसले मलाई नै किन हेर्थिन्। र आभास घरिघरि सोच्थ्यो, गएर नाम सोध्नुपर्छ कि के हो, तर हिम्मत आएन। त्यसपछि इङ्ग्लिस पढाउने सर क्लासमा छिर्नुभयो। सबैजना शान्त नै थिए, तर दोस्रो बेन्चबाट अलिअलि हल्ला भइरहेको थियो। अनि सरले प्रिया थापा स्ट्यान्ड अप भन्ने बित्तिकै उनी बेन्चबाट जुरुक्क उठिन्। हल्ला उसले होइन, उसको साथीहरूले गरेका थिए। सरले उसलाई राम्रोसँग चिन्नु भएको रहेछ, सायद त्यसैले उसलाई उठाउनुभयो। जे होस्, आभास भने सरले उसलाई गाली गर्नुभएकोमा दुखी त भयो, तर त्योभन्दा खुसीको कुरा उसको नाम थाहा भयो। उसलाई जस्तो मान्छे त्यस्तै नाम। आहा, कति राम्रो नाम, प्रिया। खुसीको सीमा नै रहेन। प्रिया प्रिया, आभासको दिमागमा यही नामले हलचल मचाउन थाल्यो। हरेक पटक उसका ओठहरूले यो नाम उच्चारण गर्ने प्रयत्न गरिरहन्थे। एकपटक यो नामलाई आफ्नो नामसँग जोड्न मन लाग्यो। आभास प्रिया साँच्चीकै एकदमै सुहाउँदो रहेछ। मनमा नै कल्पनाको सागरमा डुबुल्की मार्न थालिहाल्यो। आदरणीय दर्शक श्रोताबिन, यहाँहरूलाई यस उपन्यासको आजको भाग कस्तो लाग्यो? उपन्यास सुनिसकेपछि तपाईँको मनमा लागेका कुराहरू हामीलाई भन्न नभुल्नुहोला। जे जस्तो लाग्छ सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला, जसले गर्दा हामीलाई अझै ऊर्जा मिल्नेछ। र उपन्यासको बाँकी अंश हामी क्रमशः भाग 2, भाग 3, भाग 4 गरी प्रस्तुत गर्दै जानेछौँ। त्यसैले अन्य भागहरूको लागि नोटिफिकेसन तपाईँहरूमाझ आइपुग्नका लागि हाम्रो यस युट्युब च्यानल सूचना नेपाललाई पनि सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउनुहोला भन्दै आजको बसाइबाट म तपाईँहरूकै हाँसो रोदन अनि सुख दुःखको साथी खेमराज बस्नेत पनि ओझेल पर्न चाहन्छु। अर्को बसाइमा अवश्य भेट हुने नै छ। हवस् त नमस्कार, शुभ दिन, शुभरात्रि।